बर्दियाको बडैयाताल गाउँपालिका 6 की 36 वर्षीय रेखा विकका श्रीमान लालबहादुरको 2 वर्षअघि मृत्यु भयो। 3 छोरी र 1 छोराकी आमा रेखा सुकुम्बासी हुनुहुन्छ। जीवन गुजाराका लागि उहाँ गुलेरियामा रहेको एउटा कपडा पसलमा काम गर्नुहुन्थ्यो। त्यसै क्रममा मधुबन नगरपालिका 9 तारातालका गोपाल परियार नाम गरेका एजेन्टले कुवेतमा राम्रो आम्दानी हुने काममा पठाइदिने भनी ललाई फकाई गरे। पैसा लाग्दै लागेन, पासपोर्ट समेत आफैले बनाइदिने भनेर गोपालले फकाएपछि रेखा पनि लोभिनुभयो। रेखासँगै 24 जना महिलालाई त्यही एजेन्टले दिल्ली हुँदै गत भदौमा दुबई पुर्यायो। दुबईमा नेपालसँगै श्रीलङ्का, भारत, बङ्गलादेशका 50 जना महिलालाई एउटै हलमा राखियो। 9 दिन त्यहाँ राखेपछि उनीहरूलाई कुवेत पुर्याइयो। कुवेत पुग्दा त्यहाँका साउले 3 लाखमा किनेको बताएपछि रेखा छाँगाबाट खसेझैँ हुनुभयो। साउले अनैतिक काम गर्न भनेको नमानेपछि रेखालाई तातो पानी खनाएर चरम यातना दियो।
म जस्तो त्यहाँ कति छन् कति, मैले त जुन भोगेको छु त्यो त मलाई मात्रै थाहा छ। त मैले भोगेको छु र त्यहाँ देखेँ, देख्दाखेरि कति मान्छे रोछन्, कति मान्छेलाई हानेछन्, कति मान्छेलाई के गरेछन् भन्ने त मैले मेरो प्रत्यक्ष आँखाले देखेँ नि। त्यही भएर अब विदेश जाने त कुरा कोही दिदीबहिनीले पनि नसोचुन् कि।
मधुबन नगरपालिका 8 की अर्की पीडित विष्णु महतारा कुवेतमा खाना समेत नपाएको बताउनुहुन्छ। उहाँलाई पनि स्थानीय प्रशासनको सहयोगमा 2082 वैशाख 4 गते उद्धार गरी स्वदेश फर्काइएको हो।
मलाई एकैचोटि अनि जानको दिन खै त श्रम खै, पुलिस रिपोर्ट खै, किन नगरेको भनेर भइसक्यो, तपाईँहरू जानै परेन, आफै बनाइहाले हामीहरूले भने के अरे होला होला भने अब हुँदो रहेछ। घरको मान्छेले तिमीहरूलाई यति पैसा हामीले दिन्छौँ, कति 700 केडी हो कि 800 केडी पठाउँदो रहेछ यहाँ कुवेतको, त्यति केडीको अब 2.5-3 लाख कति हुन्छ, त्यही पैसा चाहिँ हामीले यतिमा पठाएको तिमीहरूलाई भन्यो मलाई एकचोटि घरको मान्छेले भनेको, नत्र थाहा थिएन यति पैसामा उनीहरूले चाहिँ यस्तो गर्छन् भन्ने कुरा थाहा थिएन।
म पनि यो एकट्टै घरबास मात्रै, यो पनि मेरो श्रीमतीले चाहिँ अन्यत्रै राखेर ब्याङ्कबाट चाहिँ ऋण निकालेको कारणले र उसको टर्चर दिइरहेको कारणले गर्दाखेरि अनि उसलाई पनि के गरौँ कसो गरौँ भन्ने भइरहेको बेलामा र अनि तिनीहरू आएर लडाइँ फकाइ गर्ने, अब भाडासहित म हालिदिन्छु उ गरिदिन्छु भनेर लिएर जाने हो। त्यस्ता खाले मान्छेहरू चाहिँ धेरै खोज्दा रहेछन्।
बर्दियाका धेरै महिला कथित एजेन्टको प्रलोभनमा परेर विदेश जाँदा रेखा र विष्णुले जस्तै शास्ति बेहोर्न बाध्य छन्। साउन यता बर्दियाबाट विदेश पुगेका 4 जना महिलाको उद्धार गरिएको छ भने 30 जना जति उद्धारको प्रक्रियामा छन्।
हामीले श्रावणदेखि यता विशेष गरेर व्यक्तिगत रूपमा 4 जना महिलाहरूको उद्धार गर्यौं, जसलाई वैदेशिक रोजगारमा रोजगारी लगाइदिने र विवाह गर्ने प्रलोभनहरू देखाइएको थियो र त्यहाँ गइसकेपछि भनेअनुसारको काम नपाउने, शारीरिक यातना हुने, दुःख हुने र कतिपय शरीर बन्धक बनाएका घटनाहरू पनि भए। त्यो बाहेक अरू वैदेशिक रोजगारमा लाने पनि 15 जना व्यक्तिहरू त्यहाँ गएर काम नपाइसकेपछि 15 जनाको उद्धार भएको छ र उनीहरूको रकमहरू पनि फिर्ता गराइसकेको अवस्था छ भने अरू 25-30 जना चाहिँ फिर्ता गराउने प्रक्रियामा चाहिँ हामी लागिरहेका छौँ।
बर्दिया प्रशासनले विदेश पठाउने एजेन्टहरू गोपाल परियार, तारा पराजुली र गौरी जुल्मी मगरमाथि अनुसन्धान सुरु गरेको जनाएको छ। कान्तिपुर समाचारका लागि कमल पन्थीका साथ रेजिना मल्ल, बर्दिया।